नमस्कार, रातो पर्दा टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। म गोरख पुन। आज फेरि पनि तपाईलाई दाङकै रिपोर्टिङको लागि यति बेला हामी दाङमा छौँ। दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 2 विष्णुपुर भन्ने स्थानमा छौँ र यहाँको रिपोर्टिङ गर्दै गर्दा यहाँ एकजना 13 वर्षीय बालक दर्शन परियारलाई भेटायौँ। अलिकति शारीरिक रूपमा अलिकति अपाङ्ग हुनुहुन्छ र देख्दा हामीलाई अचम्म लाग्यो र एउटा सानो भिडियो बनाएका छौँ। र उहाँको पारिवारिक स्थिति भन्नुपर्दा निकै नै दयनीय छ। बुवा हुनुहुन्न, बुवा चाहिँ कान्छी आमा लिएर अन्यत्र गइसक्नु भएको छ र यति बेला हजुरबुवा र आमासँग, दिदी दाईहरूसँग उहाँ बस्दै हुनुहुन्छ र उहाँसँग केही कुराकानी गर्दैछौँ। छोटो कुराकानी उहाँसँग गर्नेछौँ र उहाँको आमासँग पनि कुराकानी गर्नेछौँ। दर्शन यहाँ नजिकै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको यो हात, उहाँ हातका पाँचवटै औँला छ, राम्रो छ, सबै औँलाहरू राम्रो छ, तर हात छोटो छ। यो नै उहाँको शारीरिक अपाङ्गता हो। औँठाहरू पनि चल्छ, लेख्न पनि सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ। उहाँ कक्षा 4 पढ्नुहुन्छ। उहाँ अफेरमा पुरा भएको थियो र हामी उहाँसँग पनि सोध्नेछौँ। यो हात पनि त्यस्तै छ र हड्डी मसिनो हड्डी छ, कुरकुरे हड्डी जस्तै छ। हामीले छाम्दाखेरि त्यस्तै महसुस गर्छौँ। साह्रो खालको हड्डी छैन उहाँको। र उहाँलाई नै सोधौँ, हजुरको नाम के हो बताइदिनु न है। लक्ष्मण, अरे दर्शन, दर्शन भण्डारी। दर्शन के? दर्शन परियार हो। हो, दर्शन परियार। कति कक्षामा पढ्नुहुन्छ? 4मा पढ्नुहुन्छ। कहाँ पढ्नुहुन्छ? ए, उहाँको चाहिँ आवाज अलिकति स्पष्ट आएन। यहीँ नजिकै हाई स्कुलमा पढ्नुहुन्छ उहाँ, कक्षा 4मा पढ्नुहुन्छ। अनि तपाईँको साथीको नाम भनिदिनु न। नरेश नेपाली हो। कति कक्षामा पढ्नुहुन्छ उहाँ? 6मा पढ्नुहुन्छ हो। अनि उहाँ तपाईँ उहाँसँग खेल्नुहुन्छ हो? अनि कक्षामा चाहिँ तपाईँको मिल्ने साथी को हो? मिल्ने साथी अनिस, अनिसा के लेखिदिनु न है। के रे नाम भन्नु त, फेरि भन्नु, भन्नु त, भन्नु त, के रे तपाईँको मिल्ने साथीको नाम? हरि। ए हरि उहाँको मिल्ने साथीको नाम। अलिकति जिब्रो पनि अलिकति लाग्दैन उहाँको, अस्पष्ट बोल्नुहुन्छ, अस्पष्ट बोल्नुहुन्छ उहाँ। र कक्षा 4मा पढ्नुहुन्छ। नजिकै आमा हुनुहुन्छ, उहाँसँग केही कुरा गरौँ। हजुरको नाम?
मेरो नाम विमला परियार हो।
हजुर।
शान्तिनगर गाविस वडा नम्बर 2 पर्छ।
अनि बाबु कतिौँ बाबु हुनुहुन्छ उहाँ? तपाईँका नानी बाबुहरू कति छन्?
मेरो दुईटा छोरा दुईटी छोरी छन् सानो।
ए, यो बाबुभन्दा अगाडि अर्को बाबु हुनुहुन्छ?
हजुर, ठुलो छोरो छ एउटा।
ठुलो छोरा हुनुहुन्छ।
हजुर।
अनि उहाँ कान्छा हुनुहुन्छ है?
हजुर।
अनि अरू त्यस्तो अपाङ्ग हुनुहुन्छ र?
अरू त अपाङ्ग हुनुहुन्न।
अरू त्यस्तो?
अरू त सासू अब ससुरा अपाङ्गै हुनुहुन्छ।
हजुर।
अनि बच्चा यो तिनवटा छन् अपाङ्ग।
को को हुनुहुन्छ?
सासू पनि त्यस्तै हुनुहुन्छ, खुट्टा दुख्छ भन्नुहुन्छ, उहाँ पनि त्यस्तै हेर्नु सक्नुहुन्न। अनि ससुराले आँखै देख्नुहुन्न। यो छोराको अवस्था यस्तो छ।
ए आमा।
अनि सबैको हेरचाह गर्नुपर्ने, मैले यो छोरालाई पनि हेरी बस्नुपर्छ।
अनि हजुरको श्रीमान कता हुनुहुन्छ?
श्रीमान अर्की बिहे गरेर जानुभएको, उहाँसँग भेटघाटै हुँदैन, उहाँ आउने जाने काम कुरै छैन।
कुन ठाउँ बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, हेरफेर गर्नुहुन्छ कि नै परिवारलाई, के गर्नुहुन्छ?
नै केही थाहै छैन, केही हेरफेर केही हुँदैन हामीसँग।
हजुरलाई चाहिँ हजुरदेखि टाढा नै हुनुहुन्छ, हजुरलाई हेरफेर गर्नु हुँदैन होइन?
हजुर।
अनि हजुरको परिवारमा कतिजना हुनुहुन्छ?
हामी 9 जना छौँ परिवारमा।
ए, 9 जना भनेपछि हजुर लगायत 5 जना, दुईवटा नानी दुईवटा बाबु, अनि सासू ससुरा, छोरा बुहारी, नाति।
छोरा बुहारी, नाति। हजुर, छोराले काम गर्छ र ऊ छोरा नाति नातिनीलाई हेर्ने, छोरा स्वास्नीलाई हेर्नु पर्यो। अनि आफूले काम गरेर सबै मा छोराको गरेर यति गरेको।
हजुर र हजुरको छोराले चाहिँ काम गरेर 9 जनाको परिवार पालिरहनु भएको छ हो।
हजुर।
अनि जग्गा, जमिन जग्गा कति छ?
केही छैन, जमिन जग्गा केही छैन। यही ऐलानी जग्गा छ। यो ऐलानी जग्गा पनि के आउँछ र, यसमा पनि केही हुँदैन। ऐलानी जग्गा छ यो, केही हुँदैन। यो एउटा सानो घर छ, यही पनि, यही सानो घर पनि यतापट्टि घर भत्किसकेको थियो।
कति छ?
यो घर पनि सबैले सहयोग गरेर यो घर बनायौँ। अबदेखि यो घर बनाउने पनि त्यस्तै छ। ऐलानी जग्गा हो हाम्रो, यो दर्तावाला जग्गा पनि होइन। यसमा केही उब्जनी पनि हुँदैन।
कति छ जग्गा? 1 कट्ठा, 2 कट्ठा?
छैन, एक दुई कट्ठा कति छैन, एक धुर मात्रै छ। यो ऐलानी जग्गा हो त्यही पनि।
यही जति देखिरहेछ यही जग्गा मात्रै हजुरको है।
हजुर हजुर
अनि बाटोको नजिक पनि रहेछ नि।
हजुर
भोलि पर्सि बाटोले चाख्लो बनायो भने बाटोले फाल्न सक्ने सम्भावना पनि रहेछ।
छ
अनि बाबुको समस्या चाहिँ यहाँ देखियो, बाबुको समस्या पनि छ, हजुरको समस्या त छँदै नै छ, बाबुको समस्या पनि देखियो।
हजुर
कस्तो छ, अप्ठ्यारो छ होला बाबुलाई?
हजुर। बाबुलाई अप्ठ्यारै छ। अब यसको दिसा पिसाब धुनु पऱ्यो, यसलाई खानापिना पकाउनु पऱ्यो, एकजना त यसलाई हेरिरहनु पर्छ। अनि यसको पनि समस्या धेरै छ। हामी आमा छोरा समस्या एकै छ बराबर। सबै यसको र मेरो समस्या एकै छ, तर यसलाई पनि सबै गर्नु पऱ्यो। एकजना दुईजना त यसलाई हेरिरहनु पऱ्यो। अनि स्कुल ल्याउने लग्ने गर्नु पऱ्यो।
हजुर, स्कुल ल्याउने लग्ने, अनि स्कुलमा पनि दिसा पिसाब लाग्छ होला, अनि कसरी त्यो मेन्टेन गरिरहनु भएको छ?
हजुर। अब आफै पनि कहिले गएर बनाइन्छ, कहिले उयो सरहरूले साथीहरूले बनाइदिँदा।
हजुर,
अनि समस्या छ स्कुलमा पनि।
उहाँले आफै दिसा पिसाब गर्न सक्नुहुन्न?
नै,
सक्नुहुन्न है, अर्कैको भरमा।
अर्कैको भरमा हो। हजुर
कसरी यो जन्मिँदा नै यस्तै जन्मिनु भएको थियो उहाँ कि केही?
हजुर। जन्मिनै यस्तै हो। जन्मेदेखि बुवाले छोडेर गएको यस्तो अवस्थामा अहिले पालेर यत्रो भयो। अनि जन्मिँदै यस्तै हो शरीर बाबुको।
ए, बुवाले चाहिँ बाबु जन्मिसकेपछि अनि छोडेर जानुभयो, अर्की लिएर जानुभयो हो।
हजुर हजुर
अनि त्यसपछि हजुरले पालन पोषण गरिरहनु भएको छ, निकै नै दुःख छ।
हजुर। अझैसम्म हजुर
ज्याला मजदुरी गरेर काम चलाइरहनु भएको छ।
हजुर। ज्याला मजदुरी गर्दै काम गर्दै खाँदै गर्छन्।
ए, अनि ज्याला मजदुरी गरेर 9 जनाको परिवार पालिरहनु भएको छ।
हजुर हजुर। धेरै दुःख छ हामीलाई, के गर्नु सर।
अनि बाबुको पढाइ कस्तो छ?
पढाइ त जो अलिअलि लेख्ने पढ्ने अलिअलि गर्छ, त्यही पनि जाने मन गर्दैन।
हजुर,
कहिले उ गर्छ, अप्ठ्यारो हुन्छ, साथीहरूले हिस्याउँछन्, के गर्छन् भन्छ, जाने मन पनि गर्दैन। त्यही पनि आफैले लगेर लग्छौँ ल्याउँछौँ। अनि समस्या छ बाबुलाई पनि।
साथीभाइहरूले स्कुलमा पनि गिज्याउनुहुन्छ होला है,
हजुर, त्यही भन्ने भन्छ, साथीहरूले गिज्याउँछन् भन्छ।
छोटो हात भएको हुनाले।
हजुर
साथीभाइले के भन्नुहुन्छ तपाईँलाई, भन्नु त, के भन्नुहुन्छ? ऊ उता क्यामेरातिर हेर्नु त, के भन्नुहुन्छ साथीभाइले? ल बोल्नु त अब। साना हात छन् भन्नुहुन्छ है। अनि तपाईँलाई पिर लाग्छ? अनि अरू गीत गाउन आउँछ? आउँदैन? के गेमहरू के खेल्न आउँछ? के गेम खेल्नुहुन्छ? के खेल्नुहुन्छ? के गेम खेल्नुहुन्छ? फुटबल, भलिबल, त्यसपछि गुच्छा, के खेल्नुहुन्छ? के खेल्नुहुन्छ? बल खेल्नुहुन्छ? अरू गोली पनि खेल्नुहुन्छ होइन? गोली पनि खेल्नुहुन्छ। अनि फुटबल खेल्दाखेरि के गोल हान्नु भएको छ कि नै अहिलेसम्म? हान्नु भएको छ? हो? कतिवटा गोल हान्नु भएको छ? कतिवटा गोल हान्नु भएको छ? मस्तै हो? हो, फुटबल राम्रो खेल्नुहुन्छ हो। आदरणीय दर्शकवृन्द, यदि समय हुन्थ्यो भने हामीलाई चाहिँ उहाँको फुटबल खेल पनि देखाउने थियौँ। आउँदा दिनहरूमा यदि त्यो सम्भव भयो भने हामीले चाहिँ उहाँको फुटबल खेल पनि देखाउनेछौँ। उहाँले निकै नै राम्रो फुटबल खेल्नुहुन्छ अरे। कस्तो खेल्नुहुन्छ? राम्रो खेल्नुहुन्छ? फुटबल राम्रो खेल्नुहुन्छ उहाँले?
हजुर, राम्रो खेल्छ परिवार।
राम्रो खेल्नुहुन्छ।
हजुर।
अरू त काम गर्न केही सक्नुहुन्न होला है?
नै, अरू काम केही हुँदैन। अरू के यो हातले के काम हुन्थ्यो र, अरू केही काम गर्न सक्दैन अरू।
हजुर, अब सधैँभरि अब हजुरले नै पाल्नुपर्ने भयो बाबुलाई होइन?
हजुर। हजुर।
अलि समस्या नै छ। सरकारले त हेरेको छ होला?
सरकारले गाविसबाट हल्का हल्का दिने, तर सरकारले पाइरहेछ।
अपाङ्ग भत्ता चाहिँ पाउनु भएको छ? ए, पाइरहनु भएको छ। सरकारले पनि हेरिहाल्छ। आदरणीय दर्शकवृन्द, दर्शन परियार यति बेला हामी माझ हुनुहुन्छ र यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो र अनि यदि उहाँलाई सहयोग गर्न मन छ भने कृपया यो भिडियो हेरिसकेपछि चाहिँ सहयोग गरिदिनु होला। उहाँ निकै नै एउटा निम्न परिवारको मान्छे, निकै नै समस्या छ, 9 जना पालिरहनु भएको छ उहाँको आमाले र समस्या छ अलिकति। र यदि यो भिडियो मन पर्यो भने हामीलाई पनि सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन थिचिदिनु होला र कुनै प्रतिक्रिया भए हामीलाई लेख्नुहोला र धेरै सहयोगी मनसम्म यो भिडियोलाई पुर्याइदिनु होला भन्दै आजलाई यस भिडियो तयार पार्नलाई सहयोग गर्नुहुने उमेश ओली, सरी उमेश केसी र विष्णु ओली भाइलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता पनि बिदा हुन चाहन्छु। हवस्, नमस्ते।